हेलो एभ्रिवान, नमस्ते एन्ड गुड मर्निङ सबैजनालाई। Welcome to my new video. 5 बजे उठेर नुहाइधुवाइ गरेर रेडी भइसकेँ अनि सबैलाई ह्याप्पी विश्वकर्मा पूजा। खासमा म अहिले बिहान नै उठेर रेडी हुनु कारण चाहिँ विश्वकर्मा पूजाको लागि थियो। पूजाहरू सकाएर हामी जाँदैछौँ मुभी हेर्नलाई।
आज हामी फिल्म हेर्न जान लागेको डिमन स्लेयर फाइनली। त्यही पनि भगवान्ले अझै पनि नजा टाइपको हुन्छ नि, पानी परिरहेको छ यस्तो नराम्रो।
यत्रो दुःख गरेर यो डिमन स्लेयर हेर्न लागि यत्रो दुःख गऱ्यो होइन, अझै पनि एकदम आसानसँग जान पाएन कि हामी।
हामीले कति दुःख पाइयो यार माया।
यत्रो पानी परिरहेछ। हाम्रो प्लान बिहान 5 बजे उठेर यस्तो नुहाइधुवाइ गरेर आज विश्वकर्मा पूजा, गाडीहरू पूजा गरेर सबै गरेर मात्र जाने भनेर उ गरेको।
आज विश्वकर्मा पूजा पनि हो।
पानी यस्तो परेको छ अनि यो पानीमा हामीले पूजा कसरी गर्नु, त्यही भएर अहिले आएर पूजा गर्ने। स्कुटी र बाइक चाहिँ मम्मीले पूजा गर्नुहुन्छ अरे, अनि अहिले आएर चाहिँ गाडी पूजा गर्ने भनेको छौँ हामीले चाहिँ। यति दुःख गरेर चाहिँ यो मुभी हेर्नको लागि हामी घामले।
सुरुदेखि कहानी सुनाइदेऊ न।
हामी चाहिँ काठमाडौँ हामी खासमा होइन 29 गते जाने प्लान थियो हाम्रो, तर अलि लेट भयो कि। 29 गते जाँदाखेरि त हाम्रो सपको लागि सामान लिन जान लाग्यो, हामीलाई लेट हुने भयो। त्यही भएर अनि हामी 29 गते जान्छौँ, त्यहाँनिर मुभी हेरौँला हामी 30 गतेतिर हेरौँला भनेर पहिला सुरु हामीले सिभिल मलमा काट्यौँ होइन, टिकट दुईवटा काट्यौँ। तर हामी फेरि प्लान चेन्ज भयो। प्लान चेन्ज भएर हामी गयौँ अगाडि नै, किनभने सामानहरू अलि ढिलो गयो भने कम पाइन्छ भनेर हामीले त्यहाँनिर टिकट काटेको। अब क्यान्सलै गरेर अब के अरे नहेर्ने, अब के गर्नु त, टाइम छैन भनेर उ गऱ्यौँ होइन। फेरि उता काठमाडौँ
त्यहाँको चाहिँ 220 रुपियाँको थियो एउटा टिकट, टोटल 440 रुपियाँ। Bye bye.
फेरि अनि यतापट्टि हामी काठमाडौँ जानुभन्दा अगाडि नै फेरि यहाँनिर पनि टिकट खुलिसकेको थियो। अनि टिकट खुल्दाखेरि प्याक पनि भइसकेको थियो कि होइन, लास्ट अनि पुरै प्याक भइसकेको थियो।
लास्टै प्याक के, डिमन स्लेयरको क्रेज एकदम धेरै छ नेपालमा।
बिचको मात्र सिट हुन्छ नि, त्यो के सिट हो, रिक्लाइनर सिट मात्र बाँकी थियो।
रिक्लाइनर सिटहरू 850 रुपियाँको।
त्यो फेरि दुईवटा काट्नु भयो होइन, दुईवटा काट्यो। अब के गर्ने, त्यो पनि अब यहाँनिर यस्तै भएर नेपालको भाटभटेनीहरू सबै तोडफोड भएर त्यो पनि क्यान्सल भयो होइन।
भाटभटेनीहरू तोडफोड भएर चाहिँ त्यो फिल्म पनि क्यान्सल भयो।
भनेपछि दुईवटा गयो, चारवटा टिकट
उता काठमाडौँको 440 अनि यताको 1700 रुपियाँ, टोटल 2140 रुपियाँ बाई बाई जस्तो भयो।
भयो। तर केही छैन, तर रिटर्न आउँछ भनेर भनेको छ।
रिफन्ड आउँछ भनेको छ।
किन यो चाहिँ गरेर क्यान्सल भएको भनेर तेस्रो पल्ट
अनि आज फेरि तेस्रो पटक फेरि टिकट काटेको, आज चाहिँ हेर्न धन्न पाइयो।
अनि आज तेस्रो पटक टिकट काटेको। अनि आज झन् उसलाई थाहा थिएन कि आज विश्वकर्मा पूजा भनेर। टिकट काटेपछि थाहा भयो उसले म 2 गते 1 गते काटेको रहेछ भनेर। अनि फेरि नत्र हामी 10 बजीकोमा मजाले पूजासुजा गरेर जान्थ्यो, तर के गर्नु अब 8 बजेकोमा काट्नु भएको छ, 7 बजी त्यहाँबाट जानु पऱ्यो, बुटोल जानुपर्छ मुभी हेर्नको लागि। भैरहवामा गतिली मुभी हलै छैन काहीँ पनि। अनि हामी 5 बजी उठेर नुहाइधुवाइ गऱ्यौँ, रेडी भयौँ, पूजा गर्नलाई निस्केको। ए भगवान्, पानी यस्तो नराम्रो परेर
पूजै गर्न पाइएन, अब आएर गर्ने।
पूजै गर्न पाएन। अब आएर पूजा गर्ने।
अनि मैले चाहिँ डिमन स्लेयर सिजन 1देखि नै हेरिरहेको छु। 2019मा आएको थियो फर्स्ट सिजन, अहिले चाहिँ 2025 भइसक्यो। 7 वर्ष लाग्यो मलाई डिमन स्लेयर अहिलेसम्म सघाउन, उसले चाहिँ 7 दिनमै सघायो
मैले 1 विकमा सकाएँ यो मुभी आउनलाई भनेपछि। अब म ऊ एक्लै जान्न मुभी हेर्न, म पनि जानुपर्छ, अब मैले पनि बुझ्नु पऱ्यो के हो भनेर होइन। मैले 1 विकमा पुरै सकाएँ, पुरै।
4वटा सिजन। यहाँ झन् दन्कियो यार पानी त,
त्यही त भनेको नि।
दन्कियो रे पानी दन्कियो मा कसम।
हामीसँग चाहिँ अलिकति टाइम छ चाहिँ, त्यही भएर हामी कहाँ जान लाग्यो अरे, ब्ल्याक फरेस्ट रहेछ यहाँनिर, हामी जानु लाग्यो। अब केही पेट पूजा गर्न भोक लागिसक्यो। पानी
यो पेस्ट्री र यो क्रोसन पेटिजहरू त डेली भइरहेछ है अहिले।
हिजो पनि खाएको,
अस्ति नै खाएको, अनि त्योभन्दा एक दिन अगाडि नै खाएको
अस्ति के खाएको थियो हामीले?
ब्राउनी यताहरू डेली भइरहेको।
ब्राउनी
झन् दसैँसम्म एप्स निकाल्ने भनेको
एप्स होइन, अब यहाँ
फ्यामिली प्याक निस्किन्छ।
चारवटा निस्किन्छ, एउटा मात्र निस्किँदैन। अहिले के के मगायो भनिदिनु नि त।
दुईवटा क्यापुचिनो अनि के क्रोसन अनि एउटा
एउटा क्रोसन अनि एउटा चाहिँ यहाँ सल्टी कुकिज रहेछ, एउटा यहाँ मगायो। ब्रेकफास्ट आयो है, क्यापुचिनो,
कुकिज, क्रोसन,
क्रोसन, कुकिज। अब फेरि हलमा गएर पनि खानु पऱ्यो होइन। के खाने रे त्यहाँ गएर चाहिँ?
कोक र के अरे पपकर्न।
पपकर्न खाने रे। अहिले भाटभटेनी आयो होइन, यहाँ पनि हेर्नु न यस्तो तोडफोड भएको बिचरा होइन। यहाँको त झन् पुरा खत्तमै भएर रहेछ यार। भैरवाको त 2 तल्ला जति उ भएको, यहाँको त हेर्नु त
मान्छेले पुरा गुलतेलले हाने जस्तो यार, गुलेलीले।
के दिन्छ टन्नै।
छ है मान्छे।
ल जाउँ भित्र। ल है, बिहान बिहानै हाउसफुल छ।
कस्तो स्मेल आएको।
Introducing the KFC Pro Lettuce, a taste like never. आज हाम्रो देशमा बिजुलीको जुन आपूर्ति पर्याप्त
ल है, अब फिल्म सुरु हुन लागेको छ।
अब
फिल्म सकेपछि रिभ्यू दिउँला कस्तो छ भनेर।
मात्रामा भएको छ, अब अरूप्रति निर्भर होइन, आत्मनिर्भर हुने समय आएको छ।
एक घन्टा एक घन्टा अब एड आउँछ अनि मात्र आउँछ फिल्म।
वज्र।
हामी चाहिँ अहिले फिल्म हेरेर सकाएर आइसक्यौँ।
पानी अझै नै पर्दैछ।
कति चाँडो सकेको थाहै भएन कि 2.5 घन्टा भएको।
2.5 घन्टा फिल्म। अरू बेला चाहिँ 2 घन्टाभन्दा माथि भयो भने चाहिँ कति लामो लाग्छ फिल्म, यो त 2.5 घन्टा नि छ्यामा सक्यो जस्तो हो कि।
अल्छी लागे जस्तो हुने, लामो लागे जस्तो, चाँडो सके जस्तो भएको कि। पानी जाने बेला पनि पानी पर्दै थियो, आउने बेला पनि यस्तै चाहिँ। अघि जाने बेलादेखि नै यस्तै, आउने बेला पनि यस्तै, यस्तो पानी पऱ्यो पऱ्यो। अनि कस्तो लाग्यो त मुभी?
मलाई लास्टै दामी लाग्यो। दुई तिनवटा ठाउँमा इमोसनल पनि भइयो। अनि जस बवाल लाग्यो। केही उ चाहिँ नगरौँ, स्पोइल चाहिँ नगरौँ, तर लास्टै एक्सन पनि बवाल थियो, म्युजिक पनि बवाल।
दामी थियो। एक्सनको टाइममा त्यो म्युजिक के यस्तो कहिले नसकोस् हुने कि, कहिले नसकोस्, यही मात्र चलिरहेको जस्तो कि।
पुरा
2.5 घन्टा नै त्यही भएको भए नि म मजाले हेर्थेँ यार।
पडाम बडम।
तर स्टोरी पनि चाहियो होइन, त्यही भएर उ गरिहाल्छ। अब 2 वर्षपछि आउँछ अरे मलाई।
अब हाम्रो बच्चाले नै हेर्छ। नेक्स्ट मुभी चाहिँ हाम्रो बच्चाले लिएर जान्छ।
अहिले आमा र के अरे बाउ आएको छ, भोलि पर्सि चाहिँ छोरा छोरी पनि आउँछ, छोरी आउँछ, छोरी। जाँदैछौँ हाम्रो सपमा। यो चाहिँ बुद्ध चोक हो। बुद्ध चोकबाट चाहिँ यता यो कुन कता जाने बाटो भन्छ अरे सानो, यो पवन मिष्ठान जाने बाटोतिरबाट चाहिँ हाम्रो सप गइन्छ। लोकेसन नै देखाइदिउँ न होइन। ये रहे। अब यहाँबाट सिधै जाने जाने बाटो नरोकिकन जाने, ठ्याक्कै सानो डिपार्टमेन्टको अगाडि चाहिँ हाम्रो सप रहेको छ। हामी चाहिँ पहिला अब पसलै पस्छौँ। पसल जानुभन्दा अगाडि चाहिँ थोरै मिठाई र फुल लिएर जानु पऱ्यो पूजा गर्नको लागि, अनि त्यसपछि घर जान्छौँ। मिठाई लिनु चाहिँ हामी पवन मिष्ठान आएको छौँ, अनि फुल पनि यहीँ शिव मन्दिरको साइडमा लिने। हामी चाहिँ अहिले आइपुग्यौँ हाम्रो सपमा। मान्छेहरू रहेछ।
रहेछ।
अघि एकजना थियो, अहिले दुई तिनजना छ।
ल है, विश्वकर्मा पूजा हामी फाइनली घर आइसक्यौँ। अब चाहिँ मम्मीले चाहिँ यहाँ यो तिनवटाको चाहिँ गरिसक्नु भयो रहेछ पूजा। अब हामीले चाहिँ यहाँ गाडीको गर्दैछौँ। ल है, स्वस्तिका बनाउँदैछ। ए बल्ल बन्यो।
कस्तो बल्ल बन्यो
ऊ प्लेन पनि आयो। हाम्रै घरको माथिबाट जान्छ प्लेन पनि जहिले। तात्यो क्या।
ताते है,
रातभरि बिहानभरि पानी परेको थियो। अब हामीलाई पूजा गर भनेर भगवान्ले पनि अलिकति 10 मिनट जति रोकिदिन्छु पूजा गर है भनेर पानी रोकेको छ है। 2 1
त्यस्तो धन्न फुट्यो, कति बिस्तारै पनि फुटेको कि। ल ल सरी, यतातिर पनि गर्नु छिटो छिटो। ल मलाई पनि छर्किन्न।
गर्दैछु, के गर्दैछु,
हर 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 हर। ल जितेर हो।
यो सबैलाई गर्छु।
ल हाम्रो सफर जहिले पनि राम्रो बनाइदिनु भएकोमा धन्यवाद विश्वकर्मा बाबालाई। तँलाई नि पूजा गर्ने दिन आउँदैछ।
ल त अब हामी खाना खाएर पसलतिर लाग्छौँ।
अब खानामा के के छ भने देखाउँछ है त। ल भयो।
के खान्छु, के खान्छु?
खोइ
सेतो बिचमै छ त,
यो के हो त? यो
त्यो धेरै आउनु गर्नु पर्दैन, त्यो छुने मात्रै, त्यो त लाग्दै लाग्दैन छुन्यो भने त।
तपाईँलाई मैले छोएको थाहा पाएँ हो, जे दिए नि हुन्छ कि।
के खान्छु भन छिटो।
कत्रो हेर। ल खोइ लन्च है त। प्याजको अचार, मसरुम र आलु, के हो रे गुन्द्रुक र आलु, दाल, डल्ले खुर्सानी, खसीको मासु, तर विश्व मात्र खान्छ।
विश्वको चाहिँ कुन्द्रुक र दाल अनि खसीको मासु। निम्बु। हामी चाहिँ खानासाना खाएर अब चाहिँ सप जान लागेको। टिका हेर न, विश्वले मलाई आज फेरि बिहे गर्नुभयो, फेरि आज मलाई बिहे गर्नुभयो विश्वले। ल, अहिले चाहिँ म सपमा आइसकेँ है त। सपमा आएर नि मैले टन्नै व्यापार पनि गरिसकेँ अरे कि। अनि हाम्रो सपमा चाहिँ अहिले एकदम फेस्टिभल अफरहरू चलिराखेको छ होइन। जे सामानमा पनि 15% अफ। सँगसँगै हेर्ने, यहाँनिर यति धेरै गिफ्टहरू पनि राखेको छ हामीले। यस्तो सबले फेरि यति धेरै मन पराइदिनु भएको, त्यो अरूलाई मन परेपछि लास्टै खुसी लाग्ने कि। जुन पनि अझ गिफ्ट राखेको पनि गिफ्ट पनि लिनुभएको, अनि एक्स्ट्रा कि किनेर पनि लानु भएको कि। यस्तो खुसी लागिरह मेरो चोइसमा राखेको गिफ्टहरू के अरे।
के के छ गिफ्टहरूमा?
अनि ए गिफ्टहरूमा पहिला सुरुको होइन, यस्तो राम्रोवाला टपहरू छ। यसको एउटा टप गइसक्यो। अनि त्यसपछि छ यो नेक्लेसहरू टाइपको के, सानो सानो चेनहरू कस्तो राम्रो छ कि। अनि हातमा लाउने बाला नि कस्तो राम्रो छ। यो एडजस्टेबल टाइपको हो, कस्तो राम्रो छ, छान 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 बज्छ। अनि स्कार्फहरू, स्कार्फ चाहिँ तिन चारवटा गइसक्यो। स्कार्फ यो उस चाहिँ किनेर लगिराखेको छ यहाँबाट पनि। उसहरू भयो, यो चाहिँ इयरिङहरू एकदम हेभी हेभी टाइपको छ। अनि यो चाहिँ हाम्रो सप रहेको छ। सबैलाई, हाम्रो युट्युब फ्यामिलीहरूलाई नै अहिले नै होइन, एडभान्समा नै ह्याप्पी दीपावली रे, ह्याप्पी दसैँ। अनि भैरवामा हुनुहुन्छ भने सपिङ गर्न आउन सक्नुहुनेछ हाम्रो सपमा। अनि बाहिर हुनुहुन्छ भने नि अनलाइन पनि हुनेछ हाम्रो। अनि अनलाइनको लागि चाहिँ हामीलाई फलो गर्नु होला है। इन्स्टाग्राममा हामीले जहिले पनि नाम राखिदिन्छ हाम्रो डिभिन आउटफिट्सको। अनि यो मेरो ड्रेस पनि यहीँको हो।
अनि यो दसैँ अफर अनि
अनि दसैँ अफर, ए अँ, अझ यो मेन मेन दसैँ अफर कतिवटा भरिसक्यो हेर्नु न।
गिभ अवे
गिभ अवेको हो यो चाहिँ।
हिजै सुरु गरेको, कतिजनाले के को गिभ अवे हो खासमा?
भरिसक्नु भयो। यो चाहिँ 5000भन्दा बढी सपिङ गर्नेले चाहिँ होइन, 5000बाटै स्टार्ट हो। जसले सपिङ गर्नुहुन्छ उहाँलाई चाहिँ अब एकजनाले चाहिँ विनर पर्नुहुन्छ 2000को सपिङ जे गर्नुभयो भने 2000 सपिङ गर्न पाउनुभयो है। त्यो पनि पाउनुभयो, एउटा गिफ्ट पनि लान पाउनुभयो जे पनि। अनि अर्को भनेको फेरि 15% अफ पनि पाउनुभयो। एउटै मान्छेले तिनवटा, कति राम्रो छ हेर्नु त।
अनि।
प्यान्टहरू पनि हामीले कति प्यान्टहरू चाहिँ सेलमा राखेको छौँ, जुन चाहिँ 900बाट स्टार्ट गरेको छौँ। त्यो चाहिँ हाम्रो साइज नभएर एक एक पिस भएको भएर हो। त्यो पनि हामीले टिकटक र इन्स्टाग्राममा राखेको छौँ, त्यहाँ पनि हेर्न सक्नुहुनेछ। यति भन्दै आजलाई चाहिँ thank you so much for watching, bye bye guys.